आजभन्दा 6 महिना अगाडि राज्य व्यवस्था समितिमा आइजिपी गएर के भन्नुभयो भने रविजीले कहीँ खाएको देखिँदैन, ऋण लिएको देखिँदैन, त्यसैले हामीले नचलाएको भने बोल्या त हो नि। रवि लामिछानेजीले यदि सहकारीमै पैसा आएको छैन भनेर बोल्नुभएको छ भने त्यो झुटो हो, झुटो बोल्नुभयो, त्यसको उहाँ कारबाहीको दायरामा आउनुहुन्छ। तर यदि रवि लामिछानेले मलाई चाहिँ सहकारीबाट पैसा आएको छैन भन्यो भने, म कहाँ आएको छैन भन्यो मतलब मेरो खातामा आएको छैन भन्ने मान्यो भने उहाँले आएको देखिएको छैन, आएको भए त चेक देखिहाल्थ्यो नि। हैसियतमा साइन गर्यो भन्दा उनी अभिकर्ताको हैसियतले कुनै पनि कम्पनीको चेक कुनै व्यक्तिले साइन गर्छ भने ऊ त्यो कम्पनीको या त्यो चेकको अभिकर्ता हो। अभिकर्ताले चेक काट्यो भने उसलाई दोष हुँदैन। यदि रवि लामिछानेजीले आफैले नै कुनै सहकारीमा सदस्यता ग्रहण लिएको, सदस्य भएर ऋणको लागि निवेदन दिएको, निवेदन दिएर ऋण लिनुभन्दा अगाडि चाहिँ तम्सुमा कागज आउनुपर्छ नि, त्यसमा सिग्नेचर गरेको, सिग्नेचर गरेपछि उनको खातामा सहकारीको खातामा पैसा जम्मा भएको र सहकारीको खाताबाट उनले चेक काटेर यदि गोर्खा मिडियामा ल्याएको रहेनछ भने उनी सहकारीमा ठगीमा प्रत्यक्ष रूपबाट संलग्न भयो भनेर मुद्दा चलाउन सकिँदैन। घुमाउरो पाराले आयो भने विनिमय पत्र अधिकार ऐन र चाहिँ यो ब्याङ्क तथा वित्तीय ब्याङ्किङ ऐन, ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसन एक्टले त्यस्तो खातामा भएकोलाई चाहिँ ठगी मान्दैन।
छानबिन समितिले भन्यो फेरि।
जाहेरी परेको छ रवि लामिछाने, ऋणै नलिएको मान्छेले चाहिँ डिपोजिटरले चाहिँ जारी दिनु मिल्ला र मुद्दा चल्दाखेरि भोलि मुद्दै चलाए पनि त आउने तथ्य हेर्ने त्यही हो नि त अदालतले।
हो हो हो,
यो तथ्यगत कुराबाट हेर्दा र कानुनी कुरा हेर्दाखेरि चाहिँ रविजीलाई या रवि जस्तो हैसियत भएको कुनै पनि व्यक्तिलाई मुद्दा चलाउनु चाहिँ लाग्ने सरकारी ठगीमा लाग्दैन भन्ने मात्रै कुरा हो। चाहिँ के अरे हाम्रो चाहिँ केपी शर्मा ओलीले 32 अरब चाहिँ कम्बोडियामा लगेको भनेर हल्ला आएर फोटोसोटो देखाएर हराएको जस्तै त्यो पनि हराएको छ।
कम्बोडियामा।
अहिले त्यो त्यति म त्यति त्यो कुरामा बोल्न चाहन्न किन मलाई थाहा पनि छैन। जुन कुरा मलाई थाहा छैन, जुन कागज मैले पढेको छैन, जुन तथ्य मसित छैन, त्यसमा चाहिँ म चाहिँ बोल्न सक्दिनँ।
हो हो हो, भनेको
मैले आज जे बोलेको छु मेरो आफ्नो व्यक्तिगत धारणा व्यक्ति गरेको छैन, मैले कानुनी कुरा मात्रै देखाएको छु।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
किनभने रवि लामिछानेलाई या छविलाल जोशी र यो ग्लोबल आइएमए व्यक्तिमा जुन साइन गरियो तिनवटा व्यक्तिको नाम दिएको रहेछ, जीबी राई, छविलाल जोशी र रवि लामिछानेलाई कम्पनीको तर्फबाट चेक साइन गर्नलाई चाहिँ अधिकार प्रत्यार्जन गरेको रहेछ कम्पनी गोर्खा मिडियाले।
रवि लामिछाने।
कुन कानुन अन्तर्गत भनेको कम्पनी ऐन 2063 को दफा 95 अनुसार त्यो अधिकार प्रत्यार्जन उनीहरू चाहिँ अब अभिकर्ता बने, अभिकर्ता भएर चेक काट्यो। तर त्यो अभिकर्ता या प्रतिनिधिले चेक काट्दै गर्दा कम्पनी ऐनले के भनेको छ भने कुनै कम्पनीको तर्फबाट अभिकर्ता भएर या प्रतिनिधि भएर कम्पनीको तर्फबाट चेक काट्दाखेरि त्यो चेक काट्नु गर्ने सञ्चालक वा या सेयर होल्डरले कम्पनीको हित भलाइलाई दृष्टिगोचर गरेर मात्र गर्नुपर्छ। सेयर होल्डर वा सञ्चालकको दायित्व भनेको कम्पनीको हित र भलाइको लागि, कम्पनीको स्वार्थको लागि मात्रै काम गर्ने। त्यति गरेर इनकेस कुनै चेक काटियो सञ्चालक या रविले, तर कम्पनीको हित र भलाइको लागि होइन कि आफ्नो स्वार्थ, कम्पनीलाई नोक्सान बनाएर त्यो पैसाबाट आफूले जग्गा किन्ने, आफूले व्यक्तिगत रूपबाट गाडी किन्ने, आफूले साडी कपडा कोटहरू किन्ने, मोबाइल किन्यो भने त्यो किन्न पाइँदैन। किनभने उसले त्यो गरेको कामको लागि कम्पनीको चेक त प्रयोग गर्यो, कम्पनीको हित र भलाइको लागि होइन कि आफ्नो निजी स्वार्थको लागि।
निजी स्वार्थको लागि भयो।
त्यस्तो निजी स्वार्थको लागि कम्पनीलाई नोक्सान हुने गर्ने र आफूलाई फाइदा हुने गरेर कुनै सञ्चालकले काम गर्छ भने त्यस्तो सञ्चालकले त्यो गरेको कामलाई चाहिँ फिड्युसियरी ड्युटीको उल्लङ्घन, न्यासीय दायित्व जो कम्पनी ऐन 2063 को दफा 99 मा राखिएको छ। कुनै पनि सञ्चालकले कम्पनी आफ्नो न्यासीय दायित्व फिड्युसियरी ड्युटी उल्लङ्घन हुने गरेर काम गर्नु हुँदैन। यदि काम गर्यो भने त्यस्तो सहकारी सञ्चालकलाई कम्पनी ऐनको दफा 139 अनुसार कारवाही गरेर 2 वर्ष जेलको सजाय पनि भोग्न सक्छ। साथसाथै उसले त्यो हिनामिना गरेको पैसा आफ्नो घर घरानाबाट कम्पनीलाई असुल गर्नुपर्छ भन्यो।
होइन, यो अहिले पछिल्लो समय यो अब आएको जुन यहाँले त राम्रो भनिदिनु भयो होइन, तर पैसा चाहिँ खासमा सहकारीको आएको गोर्खा मिडिया नेटवर्कमा भन्ने कुरा आयो। यहाँले भन्दाखेरि त त्यो गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट सिधै पैसा आएको होइन भन्ने तरिकाले यहाँले भन्नुभयो।
यसले के हो, हेर्दाखेरि त कस्तो हुन्छ भने म त्यो यसो हेर्दाखेरि सर्वसाधारणदेखि पैसा त सहकारीकै आएको, त्यो चाहिँ व्यवहारिक रूपले देखेँ।
हो,
तपाईँ हामीले सर्वसाधारण हेर्दा सहकारीबाट रोशनीको खातामा जम्मा भयो, रोशनीको खाताबाट भन्नु है, अनि गोर्खा मिडियामा गयो, गोर्खा मिडियाले एउटा चेकबाट चेक काटेर रवि लामिछानेले हरिबहादुरलाई चेक काट्यो होला, अनि हरिबहादुर पनि चेक उसको खातामा जम्मा होला भनेको थियो, हरिबहादुरको खातामा चेक गरेर रामबहादुरमा गयो होला।
रोशनी खातामा गयो, रोशनीकोबाट अँ अँ हो हो हो
अब भोलि चाहिँ गोर्खा मिडियाको मुद्दा पऱ्यो भने रामबहादुरदेखि तानेर आउने हो, रामबहादुरको, किनभने रामबहादुरको खाताको पैसा आएको हरिबहादुरबाट आएको, हरिबहादुरको खातामा आएको गोर्खा मिडियाबाट आएको, गोर्खा मिडिया आएको पैसा के अरे ऊ रोशनीको नामबाट आएको, रोशनीको नामबाट चाहिँ सहकारीबाट आयो भने त कुनै पनि पैसा त सहकारी जहाँ पुग्यो पनि सहकारीको पैसा मान्ने हो र।
हो
यदि त्यो मान्ने हो भने यो यसले मानेन। त्यसैले यो विनिमय पत्र अधिकारीले के भन्छ भने खातामा जम्मा भएको पैसा जसको नाममा खातामा पैसा उसैको हुन्छ, पैसा अरूको माध्यमबाट आए पनि मेरो खातामा जम्मा भएपछि त्यो पैसा मेरो हो भनेर मान्यता दियो कि
होइन, सुरुमा रवि लामिछानेले सहकारीको पैसा आएकै छैन, हुँदै होइन, यो मलाई थाहै छैन भने, फेरि पछि चाहिँ फेरि सहकारीलाई ब्याज बुझाएर चाहिँ थाहा रहेछ नि, झुट बोलाएर छ नि भने के फेरि।
उसले मेरो ए होला त्यो झुटो बोल। यदि उसले चाहिँ सहकारीबाट गोर्खा मिडियामा पैसा आएको छैन भन्यो भने झुटो बोलेको हो। उसले के भनेको हुनसक्छ मलाई थाहा छैन, त्यो पत्ता लगाउनु। सहकारीबाट मेरो नाममा पैसा आएको छैन, मेरो खातामा आएको छैन भने होला। र पहिला त के भनिएको थियो भने सुरुमा त सहकारीबाट सिधै ऋण पनि आएको थियो भन्थ्यो गोर्खा मिडियामा, ऋण त आएको रहेनछ नि। ऋण कहाँबाट आएको रहेछ भने सहकारीबाटको पैसा, रोशनीको जुन पैसा आयो नि, रोशनी पैसा ल्यायो कसरी ल्याएको रहेछ भने रोशनीलाई जीबी राईले ल है तिमीले चाहिँ चेक काटेर देऊ भनेको रहेछ, उसले हालेको भनिदियो।
हो हो
जब हुन त त्यो भने पनि कानुनी रूपबाट खाता रोशनीको र
व्यक्तिगत रूपमा लोन गएको जस्तो देखियो।
व्यक्तिगत लोनै हो, त्यो बाहेक त दिनै पाइँदैन नि।
अँ अँ
व्यक्तिगत रूपबाट ऋण दिएको हो, त्यो कुरा चाहिँ रोशनी पनि स्वीकार गरेको थियो नि, मैले चेक काटेको हुँ भनेर।
अँ हो
तर के भने मैले अर्काको लागि चेक काटेको भने त्यो भने पनि त चेक त उनके हो नि त।
अँ
विनिमय पत्र अधिकारीहरूले त त्यो खाताबाट आएको पैसा चाहिँ जम्मा भएपछि पैसा दिनुपर्छ भनेको छ। त्यसैले रवि लामिछानेजीले यदि सहकारीमै पैसा आएको छैन भनेर बोल्नुभएको छ भने त्यो झुटो हो, झुटो बोल्नुभयो, त्यसको उहाँ कारबाहीको दायरामा आउनुहुन्छ। तर यदि रवि लामिछानेले मलाई चाहिँ सहकारीबाट पैसा आएको छैन भन्यो भने, मका आएको छैन भन्यो मतलब मेरो खातामा आएको छैन भन्ने मान्ने भने उहाँले आएको देखिएको छैन, आएको भए त चेक देखिहाल्थ्यो नि खातामा।
भनेको त्यो उनले साइन गरेको चेक जुन भेटियो भनेको छ नि, त्यसले त्यो कतिको प्रमाणको रूपमा लिन सकिन्छ डाक्टर साहब यो?
ओ त्यो साइन गरेको चाहिँ कम लेख्न सकिन्छ। के को प्रमाण लिन्छ? उनले साइन गरेको कम्पनी उनले व्यक्तिगत साइन गरे होइन, उनी व्यक्तिगत सिग्नेचर त्यो चेकमा परे पनि चेक चाहिँ कम्पनीको हो, गोर्खा मिडिया।
कम्पनीको गोर्खा मिडिया नेटवर्कको,
किन गोर्खा मिडियामा खातावाला भनेको गोर्खा मिडिया लेखेको छ।
गोर्खा मिडिया नेटवर्क लेख्छ,
त्यो चेक साइन गर्दा उनले आफैले साइन गरेको मान्ने कि कम्पनीले साइन गरेको मान्ने भन्दाखेरि उनले आफैले साइन गरेको, साइन त आफैले गरेको हो, तर आफ्नो तर्फबाट साइन गरेको कम्पनीको तर्फबाट।
साइन आफ्नो भयो भने त्यो त कम्पनीको लागि भयो। हो।
र कस्तो उनले आफूले कुन हैसियतमा साइन गर्यो भन्दा उनी अभिकर्ताको हैसियतले। कुनै पनि कम्पनीको चेक कुनै व्यक्तिले साइन गर्छ भने ऊ त्यो कम्पनीको या त्यो चेकको अभिकर्ता हो। अभिकर्ताले चेक काट्यो भने उसलाई दोष हुँदैन, दोष चाहिँ कम्पनीलाई हुन्छ भन्यो।
भनेको यसरी हेर्दा त सहकारीको ठगी मुद्दा रवि लामिछानेमाथि आकर्षित पो नहुने हो कि भन्ने देखियो नि त डाक्टर साहब।
अहिलेसम्म हो, अहिलेको सम्बन्धमा यदि रवि लामिछानेजीले आफैले नै कुनै सहकारीमा सदस्यता ग्रहण लिएको, सदस्य भएर ऋणको लागि निवेदन दिएको, निवेदन दिएर ऋण लिनुभन्दा अगाडि चाहिँ तम्सुमा कागज आउनुपर्छ नि, त्यसमा सिग्नेचर गरेको, सिग्नेचर गरेपछि उनको खातामा सहकारीको खातामा पैसा जम्मा भएको र सहकारीको खाताबाट उनले चेक काटेर यदि गोर्खा मिडियामा ल्याएको रहेनछ भने उनी सहकारीमा ठगीमा प्रत्यक्ष रूपबाट संलग्न भयो भनेर मुद्दा चलाउन सकिँदैन। त्यसैले यी केही कुरा नदेखिएको हुनाले सहकारी उच्च स्तरीय संसदीय छानबिन समिति जुन सूर्य थापाजीको समिति छ, त्यो सर्वपक्षीय संसद समितिले एक सर्वपक्षीय रूपबाट सहमतिमा लेखेको रिपोर्टमा के भने रवि लामिछाने गोर्खा मिडियामा रवि लामिछाने सहकारीमा कहीँ पनि संलग्न भएर पैसा नदेखेको हुनाले त्यस हदसम्म चाहिँ उनलाई त्यो कारवाही भएन।
सदस्यता पनि नभएको।
तर सहकारीको पैसा घुमेर आयो भनेको छ नि, घुमेर चाहिँ रोशनी भयो, रोशनी गोर्खा हुँदै आएको पैसामा उनले दुरुपयोग गरेको हुनाले कम्पनी ल अनुसार या प्रचलित कानुन अनुसार चाहिँ कारबाहीको दायरामा लानु छ भने कारबाही गर्नु भन्यो। त्यसैले आजको दिनमा यदि एक त पहिला मान्ने कि नमान्ने मैले कानुन देखाएँ, यो कानुनले के भन्यो भने सहकारीबाट रोशनीको नाममा कुनै सहकारीले कुनै जस्तो एकछिनको लागि इक्जाम्पल, ल तपाईँको नाममा एउटा इक्जाम्पल दिउँ है, त्यही हो।
हो हो
तपाईँ एउटा के मानौँ भने म गान्धी पण्डित, मैले नबिल ब्याङ्कमा तपाईँ चाहिँ के अरे चाहिँ के नाम के तपाईँको मिलनजी, तपाईँको चाहिँ एउटा चाहिँ मिडिया कम्पनी रहेछ, तपाईँ त्यसको सञ्चालक यसरी लिनुहोस् है, मिडिया कम्पनी।
हो, मिलन सिंह। अह अह अह
तपाईँले गान्धीजी मलाई लोन खाउँ मिलेर मलाई एउटा लोन झिकिदिनुहोस् न, मलाई चाहिन्छ भनेर तपाईँले मलाई भन्नुभयो। हुन्छ भनेर मैले नबिल ब्याङ्क गएँ, ल मलाई एउटा ऋण दिनुहोस् न, मलाई 1 करोड रुपियाँ भने मैले ऋण लिएँ, मलाई दियो। दिएपछि मेरो ऋण लिएपछि नबिल ब्याङ्कमा मेरो खाता खोलिन्छ। खाता खोलेर 1 करोड रुपियाँ नबिल ब्याङ्कमा राखियो। अब म नबिल ब्याङ्कले ऋण दिएपछि अब म चाहिँ टु नबिल ब्याङ्कको पैसा, अब मेरो ऋणको पैसा भयो त्यो।
हो
मेरो खातामा नबिल ब्याङ्कमा भएको गान्धी पण्डितको खाताबाट मैले 1 करोड रुपियाँको चेक लेखेर मैले के थिएँ मिडिया कम्पनीलाई दिएँ, तपाईँको कम्पनी।
हो
त्यो मिडिया कम्पनीमा आएपछि होइन, मिडिया कम्पनीमा आएपछि अब तपाईँले चेक काट्ने तपाईँ हो त, हुन त तपाईँ अभिकर्ता हो कम्पनीको, तपाईँले चेक काटेर आफ्नो श्रीमतीलाई दिनुभयो।
हो हो
श्रीमती तपाईँले आएर त अनि त्यो मिडिया कम्पनीबाट श्रीमतीको नाममा पैसा गयो। श्रीमतीले उहाँले आफ्नो भाइलाई हरिबहादुरलाई पैसा दियो, हरिबहादुरले राखे आफ्नै खातामा छ अब उनीहरूले।
हो
अब इनकेस मैले चाहिँ ब्याङ्क ठगी भनेर मैले पैसा नतिरेर गोलमाल, गान्धी पण्डितले गोलमाल गर्यो भने अब गान्धी पण्डितलाई पहिला सजाय गर्ने होइन, मेरो छ। गान्धी पण्डितले सजाय गरिसकेपछि अब गान्धी पण्डितको खाताबाट पैसा आयो, मिडिया कम्पनी कारवाही पर्यो। मिडिया कम्पनीको पैसा खाने तपाईँले चेक लेखेको, मिलन पनि पर्नुभयो, मिलनले चेक देखेर श्रीमतीलाई दियो, श्रीमती पनि पर्यो। अनि श्रीमतीले दिएको हरिबहादुर पर्यो, सबै कारबाहीमा पर्यो हो। पैसा त हरिबहादुर आएको त्यही हो नि, कसरी आयो? नबिल ब्याङ्कबाट गान्धीको खातामा पैसा आयो, पैसा त्यही हो।
गान्धी पण्डित गयो, हो,
गान्धीको खाताबाट मिडिया कम्पनीको पैसामा आयो, त्यही पैसा नबिलकै पैसा हो।
मिडियाको नाममा आयो।
नबिलको पैसाबाट के अरे चाहिँ मिडिया कम्पनीकोबाट तपाईँको श्रीमती मिलनजीको श्रीमतीको पैसा आयो, त्यो त्यही नबिल ब्याङ्कको पैसा हो। नबिल तपाईँको श्रीमतीले चेक काटेर हरिबहादुरको खातामा गएको हुनाले हरिबहादुरको पैसा पनि नबिलको हो भनेर जम्मै तानेर
भनेको त सबैले आफ्नो ठाउँबाट आएको काट्दै गएको मान्छेलाई कारवाही गर्ने हो भने त।
गरी हो भने त ब्याङ्किङ सिस्टम चलेन नि त, हामीले चेक त कहीँ लिनै भएन। इनकेस जहाँ त्यो चेक त धेरै ठाउँबाट आउँछ पैसा, खोज्दै खोज्दै गयो त कहीँ न कहीँ हिनामिना पऱ्यो भने त जम्मै मान्छे पर्ने भयो। यसले ब्याङ्किङ पद्धति चल्दैन संसार। त्यसैले ब्याङ्किङ पद्धतिलाई चलाउने यस्तो किसिम भयो भने कोही पनि मान्छेले ऋण पनि लिँदैनन्, चेक पनि लिँदैनन्, त्यस्तो गर्नु हुँदैन है। र चेकै नचल्यो भने त विश्वको व्यापार कसरी चल्छ भनेर विनिमय पत्र अधिकार ऐन ल्याएको हुनाले यो ऐनले एकचोटि खातामा आइसकेपछि खातामा आएको पैसा त्यो खाता होल्कै हुन्छ, अरू हुँदैन।
भनेको यहाँ त सहकारी ठगी त रोशनीसम्म मात्रै पो पुग्यो त, होइन र?
त्यही हो कानुनको कुरा, मैले यही भने कानुन
तर फेरि त्यो घुमाउरो भाषामा घुमाउरो तरिकाले गोर्खा मिडियामा ल्याएकै हो भन्ने कुरा चाहिँ छानबिन समितिले भन्यो फेरि।
घुमाउरो पाराले आयो भने विनिमय पत्र अधिकार ऐन र चाहिँ यो ब्याङ्क तथा वित्तीय ब्याङ्किङ ऐन, ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसन एक्टले त्यस्तो खातामा भएकोलाई चाहिँ ठगी मान्दैन। त्यसैले कानुन हेर्दाखेरि एउटा मात्रै कानुन हेरेर सबै कुरा गर्नुहुन्न, एउटा कसुरलाई 10वटा कानुन हेर्नुपर्छ ठगीको। न त यदि त्यसरी एकदम न्यारो भाषामा बोल्यो भने
भने कानुनले त सहकारीको पैसा त गोर्खा मिडिया नेटवर्कमा पनि आएको छैन भन्ने जस्तो देखियो नि त त्यसो भए त, होइन? के के हो यो?
आएकै छैन नि त, कसरी आउँछ भन्नुहोस् त। त्यसो भए त्यो तपाईँको श्रीमती हरिबहादुरलाई दिएको छ नबिल ब्याङ्कको पैसा भन्ने मिल्छ? मिल्छ मिल्दैन पर्छ। अनि अर्को नदीको पनि आउँछ, होइन त त्यो त के अरे चाहिँ कोशीकै पानी हो भनेर समुद्रलाई भन्नु मिल्छ र? समुद्र कोशीकै हो भन्नु मिल्छ र? किन अन्ततगत एउटा पानी त त्यहाँ गएको हो नि त समुद्रमा, किन कोशीकै पानी मिसिया छ हो त?
हो हो, भनेको कानुनले त्यसलाई आधार मान्दैन त्यसो भए।
कानुन मान्दैन मान्दैन त्यो। त्यसैले कानुनलाई के हेर्नु पर्यो भने कम्पनी ल हेर्नु पर्यो, विदेशी विनिमय अधिकार पत्र ऐन 2014 हेर्नु पर्यो, अनि ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसन एक्ट वित्तीय ऐन हेर्नु पर्यो। सहकारी, फेरि सहकारीले के भन्यो सुन्नु न, ऋण लिने र दिनेलाई पो गर्छ भन्यो। ऋण लिएको हो रवि लामिछाने, ऋण लिएको हो गोर्खा मिडियाले, ऋण लिएको हो।
देखिएन कतै।
सहकारी ऐनको दफा 122ले ऋण दिने व्यक्तिलाई पनि कारवाहीमा ल्यायो ठगीमा, ऋण लिनेलाई पनि ल्यायो। ऋण त कहाँ लियो त? कहाँ लियो ऋण? ऋण लियो गोर्खाले होइन नि।
देखिएन।
ऋण लिएको त रोशनी रहेछ।
रोशनी भयो,
ऋण यदि गोर्खा मिडिया लिएको भए त ऋणको त नाम गोर्खा मिडियाको खाता खुल्थ्यो नि त।
ऋणीको नाम भनेर त खातामा हुन्थ्यो, त्यहाँ हुन्थ्यो।
अनि ऋण लिनेलाई मात्रै नि। अब अर्को कुरा के रह्यो, जाहेरी परेको छ रवि लामिछाने, ऋणै नलिएको मान्छेलाई चाहिँ डिपोजिटरले चाहिँ जाहेरी दिनु मिल्ला र? एकछिन जाहेरी कसले पर्छ भने मैले सुप्रिम सहकारीमा पैसा जम्मा गरेको, मैले मागेको बेला दिएन, मलाई हिनामिना गर्यो भनेर त उसले चाहिँ जाहेरी हाल्ने कसलाई कसलाई हाल्ने भन्नु त? सुप्रिम सहकारी कम्पनी, त्यसका सञ्चालक र त्योसित त्यसको ऋण लिएर मिलो मात्रै गरेर लिने ऋण लिने व्यक्तिलाई चाहिँ हो नि जारी। ऋणै नलिने मान्छे जारीले हेर्नु छुन सक्छ? तपाईँलाई हालेको जारीले मलाई मुद्दा लाग्छ भने रविलाई जारी हाल्ने मात्रै कानुन भने के भने हाल्यो भने रवि लामिछाने पनि सहकारीको सदस्य हो, त्यसैले ऊ मिलेर ऊ त्यहाँ ऋण लियो, रविले ऋण लियो, ऋण लिएर हिनामिना गरेको हुनाले यो दिने र दिने ऋणी दुवैलाई रविलाई पनि कारवाही गऱ्यौँ भनेर जारी हाल्न त पायो, तर अनुसन्धान त त्यो देखिएन नि। त्यस्तै नदेखेको हुनाले आजभन्दा 6 महिना अगाडि राज्य व्यवस्था समितिमा आइजिपी गएर के भन्नुभयो भने रविजीले कहीँ खाएको देखिँदैन, ऋण लिएको देखिँदैन, त्यसैले हामीले नचलाएको भने बोल्या त हो नि।
हो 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 हो, त्यही बोली अहिले फेरि।
हो, फेरि त्यही बोलीमा त्यही गरेर नखाए पनि अलि गऱ्यो, अनुसन्धान गरियो। अनुसन्धान गर्न पाउनु भने फेरि होइन है। सरकारी सहकारी छानबिन के अरे संसदीय छानबिन समितिले खालि कम्पनीको हकमा मात्रै अनुसन्धान गर्नु भनेर भने पनि कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्नु हुँदैन, गरेको ठिक गलत छ भनेकै होइन, अनुसन्धान गर्ने अधिकार छ, अनुसन्धान भइ पनि रहेको छ, अब चाहे मुद्दा पनि पर्छ र त्यो अनुसन्धान गरेको त्यो अदालतको पर्मिसन लिएर न्यायिक हिरासतमा परेर अनुसन्धान गरेको छ, कहीँ त्रुटि छैन, म त्रुटि भन्दिनँ। भोलि आउला मैले के भनेन, मुद्दा चल्दाखेरि भोलि मुद्दै चलाए पनि त आउने तथ्य हेर्ने त्यही हो नि त अदालतले।
हो हो हो।
यो तथ्यगत कुराबाट हेर्दा र कानुनी कुरा हेर्दाखेरि चाहिँ रविजीलाई या रवि जस्तो हैसियत भएको कुनै पनि व्यक्तिलाई मुद्दा चलाउनु चाहिँ लाग्ने सरकारी ठगीमा लाग्दैन भन्ने मात्रै कुरा हो। त्यसै भए विनिमय पत्र अधिकार ऐनले के भने अब कारोबार त यो हो, यो ऐनलाई बिर्सिनु मिल्दैन,
भनेको यो हिसाबले हेर्ने हो भने त रवि लामिछाने सहकारी ठगीमा त क्लिन चिटै पो पाउने जस्तो देखियो त डाक्टर साहब।
त्यो म पनि भन्दिनँ। मैले जुन व्याख्या कानुन भनेको छ तपाईँको दर्शक, तपाईँको श्रोताले भन्ने भइहाल्यो नि, मैले किन भन्नु पर्यो?
तर अहिले फेरि उनीमाथि सहकारी ठगी मात्रै भएन कि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण समेत चाहिँ मागदाबी गरिएको छ।
त अब अरू यो सम्पत्ति शुद्धिकरणको लागि चाहिँ दुईवटा अवस्था छ कि त्यसको मेन बाटो रवि लामिछानेको खातामा केही पैसा आउनु पर्यो, त्यो पैसाको स्रोत छैन र तर के कुरा हुनु पर्यो, उहाँले गलत गरे कसैकोबाट अपराध गरेको पैसा, अपराध गरेर ड्रग बेचेर हतियार बेचेर कमाएको इलिगल मनीलाई उहाँले लिएको हुनु पर्यो कोहीसित, त्यो पैसा लिएर आफ्नो खातामा राखेर लन्ड्रिङ सफा गर्न खोजेको हुनु पर्यो, वा उहाँसित केही पैसा छन् र उहाँले त्यो पैसा आतङ्ककारी गतिविधिमा लगाउनु भयो, अरूलाई सहयोग गर्नुभयो भने त्यस्तो अवस्थामा यो सम्पत्ति शुद्धिकरण लागु हुने हो। त्यसै हुनाले उहाँलाई सम्पत्ति शुद्धिकरण नलाग्ने सबैलाई लाग्छ त, तर अनुसन्धान गर्दा उहाँको नाममा इलिगल मनी त आउनु गैर कानुनी मनी त हुनु पर्यो
होइन, पछिल्लो समय एउटा विषय आयो नि डाक्टर साहब, जस्तै रवि लामिछानेको फाउन्डेसनबाट चाहिँ श्रीमतीको नाममा चाहिँ करोडौँ रुपियाँ गएको देखियो भनेर चाहिँ कान्तिपुरले एकछिनको भौचरै छापेको अवस्था पनि थियो। यसले चाहिँ सम्पत्ति शुद्धिकरणलाई मुद्दालाई बल पुऱ्याएको हो अथवा यो भयो भने चाहिँ रवि लामिछाने सम्पत्ति शुद्धिकरणमा अलिकति अप्ठ्यारो पर्न सक्ने भन्ने पनि हो अथवा के हो, कसरी यसलाई बुझ्न सकिन्छ भन्नुहोस् त?
होइन। अब तान्ने मुद्दाको लागि तान्ने यो चाहिँ फेरि भिन्दै कसुर भयो कि ठगीको कसुर भयो, कसो भयो, किन सञ्चालन ल्यायो भने चाहिँ अब त्यो कम्पनीले जारी दिनु पऱ्यो नि त।
विषय फेरि फरक भयो त्यो।
जुन फाउन्डेसनमा पैसा आएको छ त्यसमा चाहिँ त्यो भिन्दै कानुन पनि छ। अब यो चाहिँ सामाजिक संस्था के दर्ता ऐन, सामाजिक सेवा अनुसार जो ऋण यो फाउन्डेसनलाई चलाउने भिन्दै कानुन छ, त्यसबाट जाहेरी परेर कारवाही गर्ने कुरा ठगीमा अरूमा लाग्ला, त्यो मुद्दा पनि लाग्न सक्छ। यदि उनले त्यो गरेको भने उनी अनुसन्धानको दायरामा आउनुपर्छ। त्यो हो कि होइन भन्ने कुरा त अनुसन्धानकै स्थितिमा छ। एकचोटि आयो त्यसपछि हरायो, आएको छैन। उही चाहिँ के अरे हाम्रो चाहिँ केपी शर्मा ओलीले 32 अरब चाहिँ कम्बोडियामा लगेको भनेर हल्ला आएर फोटोसोटो देखाएर हराएको जस्तै त्यो पनि हराएको छ।
कम्बोडियामा।
अहिले त्यो त्यति म त्यति त्यो कुरामा बोल्न चाहन्न किन मलाई थाहा पनि छैन। जुन कुरा मलाई थाहा छैन, जुन कागज मैले पढेको छैन, जुन तथ्य मसित छैन त्यसमा चाहिँ म चाहिँ बोल्न सक्दिनँ।
हो हो हो। भनेको सहकारी अहिले प्रकरणमा जसरी राज्यले उनीमाथि जुन किसिमले मुद्दा दायर गरिरहेको छ, मुद्दालाई अनुसन्धान गर्ने हो, प्रमाणगत जाने हो, त्यही हिसाबले कानुनी तह जाने हो भने चाहिँ रवि लामिछानेलाई सहकारी ठगी होइन कि कम्पनी ऐन अन्तर्गत चाहिँ कारवाही हुनुपर्छ भन्ने हो डाक्टर साहब, के कसरी हो?
कम्पनी ऐन र प्रचलित कानुन अनुसार मैले मात्र भनेको होइन, मैले देखेको कुरा मैले केमा भनेर संसदीय छानबिन समितिमा भएको रिपोर्टको आधारमा भनेको। मैले आज जे बोलेको छु मेरो आफ्नो व्यक्तिगत धारणा व्यक्ति गरेको छैन, मैले कानुनी कुरा मात्रै देखाएको छु।
अनि अब अवस्था त्यो हो। हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण संवादको लागि यहाँलाई विशेष धन्यवाद। Thank you.